प्यान कार्ड हुँदैमा कोही भारतीय हुँदैन, सांसद कँडेल। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य देवेन्द्रराज कँडेलले आफ्नो बारेमा नयाँ पत्रिका दैनिकमा प्रकाशित समाचारको खण्डन गर्नुभएको छ। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेता कण्डेलले समाचार तथ्यहीन भएको भन्दै सत्य तथ्य समाचार सम्प्रेषण गर्न पनि आग्रह गर्नुभएको छ। आइतबार नयाँ पत्रिका दैनिकले पश्चिम नवलपरासीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य कँडेल र प्रदेश सभा सदस्य वैजनाथ जयसवालका सम्बन्धमा समाचार प्रकाशन गरेको छ। समाचारमा कँडेल र जयसवालसँग भारतीय नागरिककै हैसियतमा भारतको प्यान कार्ड रहेको समाचार प्रकाशित भएको छ। यसै सम्बन्धमा खण्डन गर्दै कण्डेलले प्यान कार्डको आधारमा भारतीय भन्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। कण्डेलले जारी गरेको विज्ञप्तिमा नेपालबाट भारतमा गएर विभिन्न सेवामा रहेका प्रवासी नेपाली वा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थी, सेना वा अन्य व्यवसाय सामाजिक सङ्घ संस्थामा कार्यरत नेपालीहरूलाई आफ्नो तलब वा ज्याला लिन पर्दा व्यवस्थापन सञ्चालन गर्दा भुक्तानी गर्न प्यान कार्ड अनिवार्य छ। त्यस्तै नेपाल सरकारले स्वदेश वा विदेशीको हकमा 1000 भन्दा बढी रकमको लेनदेनमा समेत प्यान कार्ड अनिवार्य गरेको छ। यसको भरमा भारतीय भन्नु गलत भएको प्रश्न पारिएको छ। यसअघि पनि सो पत्रिकाले कण्डेलका सम्बन्धमा उनीसँग दोहोरो नागरिकता रहेको दावी सहितको समाचार प्रकाशित गरेको थियो। अहिले उनीमाथि अनुसन्धान जारी रहेको समाचारमा उल्लेख रहेको छ।